सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 28 गते बिहिबार, नोभेम्बर 14 तारिक, मार्गशीर्ष कृष्ण पक्ष द्वितीय तिथि, रोहिणी नक्षत्र, परिघ योग, तैतिलकरण, आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिनको जानकारी गराउँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसायबाट मध्यम प्रगति हुने देखिन्छ। यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। साथीभाइहरूको सहयोगलाई राम्ररी बुझ्न भने गाह्रो पर्नेछ। स्वास्थ्यमा भएको समस्या समाधान हुने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईँको मान सम्मानमा जसलाई केही गुण लगाउनु भएको छ त्यो बैगुनी बनिदिन सक्छ। आफ्ना घर परिवारका मान्छेहरू पनि आफ्नो अनुकूल नहुनाले मानसिक तनाव झेल्नुपर्ने अवस्था आइदिन्छ आज। तसर्थ तपाईँले आज देवीको उपासना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि दाम्पत्यमा सुमधुर सम्बन्ध थपिनेछ, मिठास थपिनेछ, शत्रुहरू टाढिनेछन्, सन्तान सुखको राम्रो योग रहेको छ, साथीभाइहरूको सहयोग पनि राम्ररी प्राप्त हुने देखिन्छ। तपाईमा भएको आँट साहस पराक्रममा पनि यथेष्ट मात्रामा वृद्धि हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि अनावश्यक झमेलामा फसिने देखिन्छ। आफूले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूबाट पनि त्यति सन्तुष्टि प्राप्त नहुन सक्छ। जसलाई केही राम्रो होस् भनेर बोलिदिनु भएको छ त्यसमा विभिन्न प्रकारका चाहिँ अवजसहरू चाहिँ बेहोर्नु पर्ने देखिन्छ। तसर्थ तपाईँले ओम नमः शिवाय जप गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन राम्रो हुनेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। यात्राबाट विभिन्न प्रकारका चाहिँ भनौँ मनोरञ्जनहरू हासिल गर्ने पनि देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेको जुन काम हो त्यसबाट विशेष सफलता मिल्ने देखिन्छ। सहयोगी हातहरू प्रशस्त मात्रामा प्राप्त हुने देखिन्छ। मनमा एक प्रकारको काम वासनाले पनि राम्ररी घेर्नेछ, एकदम होस पुर्याउनु पर्ला। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। कूटनीतिक सम्बन्धमा राम्रो सफलता पनि मिल्ने देखिन्छ। आज राजनीतिक क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने विभिन्न प्रकारका झमेलाहरू बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तपाईँको एक प्रकारको रुखो बोलीले गर्दाखेरि तपाईँका आफन्तहरू टाढिनेछन्। तपाईँका भनौँ तपाईँमा भएको एक प्रकारको जुन भावना हो त्यो भावनालाई राम्रोसँग उजागर नगरिदिँदा राम्रो तरिकाले अरूको अगाडि सही तरिकाको व्यवहार पूर्ण भनौँ ननिभाउँदा पनि विभिन्न प्रकारका झमेलाहरू बेहोर्नु पर्ने चाहिँ भनौँ मानसिक बेचैनलाई पनि शान्त गर्नुपर्नेछ। त्यसको लागि तपाईँले शिवजीको आराधना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई पठन पाठनबाट राम्रो उपलब्धि हासिल हुने देखिन्छ। व्यापार व्यवसायबाट भने मध्यम खालको प्रगति हुने देखिन्छ। वाहन सुखको राम्रो योग रहेको छ। घर जग्गा जोड्ने योग पनि आइपरेको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई भनौँ विदेशबाट सुखद समाचार श्रवण गर्न सकिनेछ। यात्रामा अत्यन्त माङ्गलिक कर्महरू हुनेछन्। तपाईँलाई सबैको सहयोग प्राप्त हुनेछ। तर तपाईँले भने एक प्रकारको हरेकलाई कुनै कुनै कुरामा अलिकति गहिरो तरिकाले नकारात्मक रूपमा टिप्पणी गरिदिँदा त्यसको भने चाहिँ नराम्रो फलको भागीदार हुने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्रेम मामिलामा सफलता मिल्नेछ। भाग्यले साथ दिएको छ। आफूले नयाँ काम सुरुवात गर्ने पनि देखिन्छ आज। आय आर्जन राम्ररी हुनेछ। अनावश्यक ठाउँमा हुन लागेको खर्च पनि रोकिनेछ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। नसोचेको कामकाजहरू हुनेछ। तपाईँलाई विशेष गरी भनौँ भइरहेको जुन पेट सम्बन्धी समस्या हो त्यसबाट पनि उन्मुक्ति मिल्ने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।